अब यो प्रब्लम चाहिँ हामी एकदमै सिम्पल टाइपले गर्ने प्रयास गर्नेछौँ, केही गाह्रो मान्नु पर्दैन। जसो जसो कुराहरू आउँछ त्यसै त्यसै बेसिक कन्सेप्टका रूपले हामी बुझ्नेछौँ। सो let's get started है त। सर्वप्रथम तपाईँ के गर्नुहोस् भन्दा यो जुन टर्म छ नि p square minus 1 by q square, यसलाई तपाईँ बुझ्नुहोस्। जस्तै p square minus 1 by q square छ भने मैले यसलाई ए स्क्वायर यसलाई बी स्क्वायर मान्न मिल्छ। A square minus b square, a plus b, a minus b, यो फर्ममा हामीले यसलाई लैजान मिल्छ। त्यसो भए कर्ली ब्राकेट दिउँ, p square minus 1 by q स्क्वायरलाई म सिधै गर्दैछु है त। p minus 1 by q अनि p plus 1 by q। अब यो होल पावर p जस्ताको तस्तै यो पावर चाहिँ हामीले होल पावरमा राखेका छौँ। अनि p minus 1 by q, q minus p whole divide by, यसलाई पनि सेम केस गरौँ, a square minus b square, a plus b, plus र माइनसको पोजिसनले खासै फरक पर्दैन, a minus b, curly bracket, पावरमा q छ, क्यू लगाउँ है त। अनि q plus 1 by p to the power p minus q, यहाँसम्म हामी क्लियर छौँ। अब यति भइसकेपछि यहाँ हेर्नु है, यो दुईटा यो जुन छ नि x into एउटा y हो भने माथि पावरमा m छ भने यो पावर हामीले x into m y into m दुइटैलाई दिनुपर्छ। त्यसो भए हामीले यो पावर पनि के गर्छौँ भन्दा p minus 1 by q को पावर p, यो p power चाहिँ हामीले यसलाई पनि दिन्छौँ र यसलाई पनि दिन्छौँ। त्यसो भए same p plus 1 by q को पावर p, पछाडिकोलाई हामी जे छ त्यही सार्दै मात्रै छौँ, केही गरेको छैन, गाह्रो छैन है त। डिभाइड बाई, अब यसलाई पनि सेम यो q power जुन छ यसलाई पनि दिन्छौँ र यसलाई पनि दिन्छौँ। त्यसो भए q plus 1 by p to the power q अनि q minus 1 by p to the power q अनि q plus 1 by p, p minus q। ल यहाँसम्म हामी बुझ्दैछौँ है त, क्लियर छौँ। अब यहाँनिर हेर्नुहोस् है त, सेम बेस भनेको जस्तै यो जुन छ नि यो p minus 1 by q, यहाँ पनि p minus 1 by q छ कि छैन? अब यहाँ सेम सेम बेस छ भने जस्तै x into x छ भने m into n छ, m र m छ भने x को पावर m plus n गर्न पाउँछ। यी पावरहरूलाई के गर्न पाइन्छ, जोड्न घटाउन मिल्छ। त्यसो भए यहाँनिर हेर्नुहोस् न, बेस त सेम छ, पावर भनेको त यहाँनिर p अनि q minus p छ, यिनीहरूलाई त के गर्न पाइयो भन्दा प्लस माइनस गर्न पाइयो। यहाँ पनि त त्यस्तै त्यस्तै छ। तल पनि हेर्नु त है, तल पनि तपाईँले हेर्नुभयो भने q plus 1 by p छ अनि q plus 1 by p छ नि, यसको पनि त पावर हामीसँग दुई दुईवटा छ नि त, q र p minus q, यिनीहरूलाई पनि त के गर्न पाइयो, प्लस माइनस गर्न पाइयो। त्यसो भए अब हामी यहाँ के गर्छौँ भन्दा अब अर्को लाइनमा जाँदैछु। अहिलेसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ भने अहिले भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है, it helps a lot. अब हामी के गर्छौँ भन्दा अगाडिको यो जुन छ नि यो p minus 1 by q, यसलाई हामी के गर्छौँ भन्दा p minus 1 by q, यसको पावर हामीसँग कति कति थियो भन्दा यी p थियो, यतापट्टि q minus p थियो। त्यसो भए यहाँनिर कति लेख्छौँ, p plus q minus minus p, अनि अर्को यहाँनिर जुन बाँकी छ यो टर्म बाँकी छ, यो टर्म हो यसलाई लेख्छौँ p plus 1 by q, p plus 1 by q to the power p whole divide by, तल्लोलाई पनि सेम त्यही गरौँ, q plus 1 by p, q p minus q, q minus माइनसै छ, प्लस रहेछ ल, q plus 1 by p अनि पावरमा q plus p minus q, पावरमा q plus p minus q अनि यहाँनिर q minus 1 by p to the power q। ल यहाँसम्म हामी क्लियर छौँ। अब यहाँनिर हेर्नुहोस् त तपाईँको यो र यो पावर त माइनस माइनस भएर प्लस के अरे उडो, माइनस प्लस भएर यो पनि उडो। अब हामीसँग बाँकी रह्यो के यहाँनिर भन्दा p minus 1 by q to the power q अनि यहाँनिर फेरि p plus 1 by q to the power p whole divide by q plus 1 by p to the power p अनि त्यसपछि q minus 1 by p to the power q। लु अब तपाईँ यहाँ हेर्नुहोस् है, p minus 1 by q को पावर q divide by क्यू क्यू पावर भएकोलाई एक ठाउँमा लैजानुस्, क्यू माइनस 1 बाई पीको power q multiply p plus 1 by क्यूको power P divide by अनि पी पी भएको पावरलाई चाहिँ एक ठाउँमा लैजानुस्, 1 बाई 1 बाई पीको पावर पी। ल, यहाँसम्म हामी सबैजना क्लियर छौँ। अब यति भइसकेपछि हेर्नुहोस् है, यहाँ एलसिएम तानौँ। एलसिएम तान्नुभन्दा अगाडि सुरुमा हेर्नु, दुइटैको पावर क्यू क्यू छ भने ठुलो पावरमा क्यू लेख्न पाइयो, अनि p minus 1 by q divide by q minus 1 by p multiply by यतापट्टि पनि सेम त्यही गर्नुहोस्, दुइटैको पावर पिपी छ ठुलोमा लेख्नुहोस्, अनि यसलाई पनि एलसिएम, यसलाई पनि p plus 1 by q divide by q plus 1 by p गर्नुहोस्। यतापट्टि अट्छ होला, म यतैपट्टि गर्छु है त। Is equals to, अब यो साइडमा एलसिएम तान्नुहोस्, PQ minus 1 divide by q whole divide by PQ minus 1 divide by p whole power q multiply by, यहाँ पनि एलसिएम तान्नुहोस्, अब PQ plus 1 divide by q whole divide by PQ plus 1 divide by p whole power p। लु अब हेर्नु त, यो र यो त सेम छ काट्यो, यो र यो पनि सेम छ काट्यो, अब बाँकी कति रह्यो, यहाँ क्यू बाँकी छ, 1 by q divide by 1 by p whole power q multiply, फेरि यसमा पनि 1 by q divide by 1 by p को पावर पी। अब हामीलाई थाहा छ, के थाहा छ भन्दा यसरी रेसिप्रोकल हुँदाखेरि यो चाहिँ माथि जान्छ, त्यसो भए 1 by q into p by 1 को पावर क्यू इन्टु यहाँ पनि त्यही हुन्छ 1 by q into p by 1 को पावर पी। एकदम स्टेप वाइज गर्दैछौँ हामी, केही कन्फ्युजन हुने ठाउँ छैन है। पी बाई क्यूको power q into p by क्यूको power P. ल अब सेम सेम भएपछि हामी के गर्न मिल्छ भन्दा, जस्तै यो र यो त सेम हो नि त, सेम छ भनेपछि बेस सेम भयो, बेस सेम छ भने पावर भनेको क्यू र पी के गर्न मिल्यो, पी बाई क्यूको पावर क्यू प्लस पी गर्न मिल्यो, नत्र यसलाई नै पी बाई क्यूको power q plus p plus q पनि लेख्न मिल्यो। जेसुकै होस् कुरो एउटै हो। र यो थियो हाम्रो सल्युसन। यदि भिडियोलाई अहिलेसम्म हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब बटन छँदैछ होला त तल, अहिलेसम्म गर्नुभएको छैन भने पड्काउनुहोस् अनि लाइक सेयर गर्नुहोस्। See you next time.